दर्शकवृन्द, यति बेला हामी वीरेन्द्रनगर नगरपालिका को कर्णाली स्टेडियममा छौँ। आज तेस्रो दिन कर्णाली प्रदेश स्तरीय प्रथम मेयर कप फुटबलको यो प्रतियोगितामा आज जाजरकोट र जुम्लाबीच भइरहेको गेममा पहिलो हाफ सकिएको छ। अहिलेसम्मको अवस्था हेर्दा जाजरकोटले सुरुवाती चरणमै अग्रता लिएको छ, त्यो दबाबमा राखेको छ जुम्लाको टिमलाई। जुम्ला पनि त्यत्तिकै प्रयासरत थियो आफ्ना खेलाडीहरूको त्यो कम्बिनेसन, त्यहाँनिर केही कम्बिनेसनको कारणले त्यो नमिलेको कारणले गर्दा गोल हुन सकेन, नत्र जुम्लाले पनि उत्तिकै अवसर भने पाएको थियो। त्यति धेरै अवसरका बावजुद पनि उसले आफूलाई गोल अङ्क भने बटुल्न सकेन, किनभने जाजरका डिफेन्डरहरू पनि कडा थिए, रक्षात्मक बनिरहिसकेका थिए। उनी आफूलाई अग्रस्थानमा लिन चाहन्छन्, उनी रक्षात्मक गर्दै, किनभने उनीहरूलाई जाजरकोट टिमलाई त्यो एक प्रकार सहज छ, किनभने पहिल्यै सुरुवाती चरणमै एक अङ्कका साथ अगाडि छ भने दोस्रो हाफमा फेरि केही रणनीतिका साथ काउन्टर अट्याक गर्न चाहन्छ जुम्लाका पक्ष, जुम्लाको विरुद्ध। जुम्ला पनि रणनीति बनाउँदै आफ्नो टिमलाई अग्रस्थानमा लिन चाहन्छ। यी टिमहरू ग्राउन्ड लेभलबाट यहाँसम्म आएका टिम हुन्। प्रदेश स्तरको यो लिगमा खेल्न पाउनु उनीहरूको एउटा सौभाग्य हो। यहाँ उनीहरूले राम्रो पर्फर्मेन्स गरेको खण्डमा मलाई लाग्छ राष्ट्रिय स्तरका खेलहरूमा पनि उनीहरू सहभागी हुन पाउनेछन्। त्यो मूल्याङ्कन गर्दैछन्, मूल्याङ्कन हुनेछ उनीहरूको पनि। त्यस कारणले गर्दा पनि यहाँका खेलाडीहरूले, यी खेलाडीहरूले चाहिँ आफ्नो पर्फर्मेन्स देखाउनु पर्नेछ, त्यो स्किल देखाउनु पर्नेछ। यो स्किलको परीक्षण हुने ठाउँ पनि हो। यस्ता अवसरहरू गुमाइएको खण्डमा सायद खेल जीवनमा पनि केही असर त पर्छ पक्कै पनि। त्यस कारणले उनी दुवै टिमका खेलाडीहरू संयमता अपनाएका छन्। यी खेलाडीहरूले धैर्यता अपनाएका छन्। आफ्नो टिमहरूलाई कसरी चाहिँ अगाडि बढाउने, कसरी जित दिलाउने भन्ने पक्षमा उनीहरू लागिरहेका छन्। त्यसैले पहिलो हाफको त्यो खेलमा मलाई लाग्छ निकै नै उत्कृष्ट प्रदर्शन भयो र सेकेन्ड हाफ केही समयपछि सञ्चालन हुनेछ। अब भने रेफ्रीहरू, म्याच रेफ्रीहरू ग्राउन्डमा प्रवेश गरिसकेका छन्। लक्ष्मी श्रेष्ठ हुनुहुन्छ रेफ्री, फर्स्ट एसिस्टेन्ट रेफ्री मिराफ मगर हुनुहुन्छ भने सेकेन्ड असिस्टेन्ट रेफ्री अभिषेक सिंह ठकुरी हुनुहुन्छ र फोर्थ अफिसियल राधिका शाक्य हुनुहुन्छ। यो कर्णाली प्रदेशमा हुने यो प्रकारको गेम, यस प्रकारका अवसरहरू यी खेलाडीहरूलाई दिनुपर्ने हुन्छ, यस प्रकारका आयोजनाहरू हुनुपर्ने हुन्छ, किनभने यहाँ कर्णालीमा त्यति ठुला ग्राउन्डहरू भने छैनन्। त्यस कारणले गर्दा पनि वीरेन्द्रनगरले गरेको त्यो साहस, त्यो आयोजना निकै स्वागतपूर्ण छ। त्यस कारणले गर्दा दर्शकहरू पनि आफ्ना खेलाडीहरूलाई हौसला प्रदान गर्नको लागि यो रङ्गशालामा उपस्थित भएको देखिन्छ। निकै आफ्ना टिमहरूलाई अगाडि बढाउन चाहन्छन् दुवै टिमका दर्शकहरू, खेलाडीहरू। त्यो हौसला सँगसँगै अब भने सुरुवात दोस्रो चरणको गेम सुरुवाती हुन लागिसकेको छ। दर्शकहरू फेरि आउने क्रम निकै जारी रहेको छ। हामी वीरेन्द्रनगर स्थित यो कर्णाली स्टेडियमबाट बोलिरहेका छौँ, देखा पाएर खेल देखाइरहेका छौँ। नमस्ते सुर्खेतको यो लाइभबाट अहिले भने जुम्ला निकै अट्याकिङ गर्न चाहन्छ, किनभने दबाब छ जुम्लालाई। त्यस कारणले गर्दा मिडफिल्डमा निकै आफ्नो होल्ड गरिरहेको थियो त्यो बललाई, आफ्नो मिडफिल्डरहरूले होल्ड गरिरहेका थिए, तर त्यहाँनिर केही फल हुन पुग्यो र जुम्ला शर्त नम्बर सङ्गम साईको त्यो लङ बल डिफेन्ड क्लियरेन्स गरिदिएका छन् जाजरकोटको टिमले। मलाई लाग्छ यी टिमहरू एक आपसमा जुधिरहेका छन्। यी जुधिरहनुको तात्पर्य एउटै होइन कि जित्नुपर्छ, आफ्नो खेललाई देखाउनु पर्ने।